यं ब्रह्मगणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यस्तः वै वेदैः सङ्गपदकर्म पनि श्रद्धाएर गायन्ति यं सामगा। ध्यानावसितगतेन मनसा पश्यन्ति यं योगिनो यो सन्तं न विदु सुरासुरगणा देवय तस्मै नमः। श्रीमचन्दन चर्चित जलवपु शुक्लाम्बर मल्लिका माललङ्कृत कुण्डल प्रविलासनमुक्तावली शोभितः सर्वज्ञान निदानं पुस्तकधर रुद्राक्ष मालाधर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयेत गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद वक्ष्यामि नारायणी कथा मिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। जय स्वस्थानी माता, जय स्वस्थानी माता। बाइसौंअध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि शिव शर्मा वरुण र गोमा वरुणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरे देखिन छाडेपछि रुखमा चढेर हेरे, रुखबाट पनि देखिन छाडेपछि रुखमा बसेर नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखमा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब श्री महादेवका दूत आई विमानमा राखेर कैलाशपुरी लैजाँदा भए। तब शिवभट्ट वरुण र सती वरुणी दिव्य देह भई कैलाशपुरीमा रहे। तापछि शिव शर्मा वरुण र गोमा वरुणीले डोलीहरूसँग यस वनको नाम के हो, त्यस पर्वतको नाम के हो, त्यो वृक्षको नाम के हो भनी सोध्दै गए। डोलीहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो भनी बताउँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै पर पुगेपछि पोखरी भएको वनमा पुग्दा साँझ पर्यो र त्यही वनमा बास बसेर सबैले खानापिना गरेर सुते। थकाइ लागेको हुनाले साह्रै निदाए। त्यसै अवसरमा श्री महादेवको श्रापले चोरहरू आई गोमा वरुणीका माता पिताले दिएको द्रव्य र देहको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र अङ्गका गहना समेत सबै चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलीहरू भन्दछन्, हे गोमा नरौ, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ र यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी कहाँ गई के भन्ने, अब तिमी जसो भन्छौ। यति सुनि गोमा भन्दछन्, हे भारवाह, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, यो खबर मेरा बाबा महातारी छेउ पुर्याऊ। यति गोमाले भनेको सुनि डोलीहरूले लौ भनी प्रणाम गरी बिदा भई सबै आफ्ना घर जान भनी फर्केपछि शिवशर्मा वरुण र गोमा वरुणी पनि वनमा जे भएको फलफुला खोजेर खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्छन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी त बाटोमा अलपत्र परिन्। गोमा वरुणी गर्भिणी थिइन्। अत शिव शर्मालाई अत्यन्त करुणा लाग्यो र आफ्नी स्त्री गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही पाइन्न र जलाश्रय पनि छैन। यस्ता पर्वतमा बसेर म के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ, जलाश्रय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्ता सुस्ता हिँडाइ लगे। गोमा पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाल्दै नसके पनि बिस्तारै बिस्तारै गई पर्वतका फेदीमा पुगेपछि शिव शर्मा वरुणले फलफुल टिपेर खान दिई पानी पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले बनेको एउटा घर उत्पन्न गरी हे स्त्री, हाम्रो घर त्यही हो भनी देखाए र गोमा वरुणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना बाबा महातारीको घर सम्झेर बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारिले अब रोइ के गरौँ भन्दै धैर्य धरेर कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई गोमा वरुणी शोक गरिरहन्। ताउपरान्त एक दिन शिवशर्मा वरुणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि कुनै बाटो छैन, गर्भधान कर्म कसरी गर्ने, सुत्केरी भएमा के खर्च गराउला, यस निम्ति म परदेश गई कसैसँग के मागेर ल्याउँछु, तैँले आफ्नो देह र घरको बहुतै सम्भार गरेछ, रोइ कराई नरहेछ भने। अनि पतिको त्यस्तो वचन सुनि गोमा वरुणी भन्दछिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा स्थानमा एक्लै छाडेर कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गर्नेछु, के खानेछु, फेरि मलाई को देला? विशेष तपाईँ वृद्ध भएकोलाई म कसरी पठाउँ? यहाँ यजमानहरू कहाँ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला। अत कहीँ पनि जान मन नगर्नुहोस् भनिन् र फेरि शिव शर्मा भन्छन्, हे स्त्री, हामी दरिद्र भए पनि वरुणको कर्म नगरेर हुँदैन। एक महिनामा म आइपुग्दछु, त्यतिसम्म खाना ल्याउन पुगेँ। चन्द्रज्योति नगरमा यजमानहरू कहाँ गई मागेर यजमानहरू छन् तिनका घर गई भिक्षा मागेर खाएछ भन्दै बुझाए। यति आफ्ना स्वामीको वचन सुनि गोमा वरुणीले लौ भनिन् र शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो गई गङ्गा तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण वरुणी दुवै स्त्री पुरुष बसेका थिए। त्यही ऋषि त्यहीँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध ब्राह्मण कहाँ गए, मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थियो। शिव शर्माको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, तिमी को हौ, कहाँबाट आयौ भनी सोधेर शिव शर्माले, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हो। घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती बुढा ब्राह्मणीका पत्नीले आफै टिपी लैजाऊ भनेर ती शिव शर्मा आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र रुखबाट खसेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप भई कैलाशमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र डाकेर लगी भन्दैछिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ, तब आउनुभयो। हेर, मुखमा सुखमा बसेकी गोमालाई कलबल छलले ल्याएर गर्भिणा तुलाई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै आज्ञा गर्छन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुनेछ। सन्ध्या नगर। त्यसपछि तापछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बित्यो तैपनि फर्केनन् र गोमाले नाना कष्ट सहेर चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भधारण कर्म गरिन्। मास पूर्ण भयो र सबै राज्य लक्षणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रमा विचार गरेर नवराजा भनी नाम राखेर, हे गोमा, यो बालक सबै राज्य लक्षणले युक्त छ, राजा पनि होइजाला र तिमीलाई सुख सन्तोष देला निश्चय माना। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मान्दै श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् अनि ब्राह्मणहरू आफ्ना घर गए। ता उपरान्त त्यस बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढेर ठुलो भई खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे, कसैसँग झगडा गर्दैनथे, साथीहरूसँग खेली घर आउँथे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा बहुतै प्रसन्न भई यजमानहरू कहाँ गए भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसहित खेलेर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, सबै यजमानहरूका कृपाले जिन्तिनी एक छाकटा खाइबसेकी छु। अब त्यसको चूडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारेर नवराजको चूडाकर्म र व्रतबन्ध आदि गरिदिन् र वेद पुराण शास्त्र सबै विषयको शिक्षा दिलाइन्। एक दिन ती नवराजदेखि यजमानहरू प्रसन्न भई गोमा कहाँ गए भने, हे गोमा, नवराजको विवाह गर्ने बेला गर्ने भए वरुणपुरका अग्निस्वामीको चन्द्रवती नामकी कन्या छ, विवाह गरिदिउँ, सामग्री ठिक्क पार। यति यजमानहरूले भनेको सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो छोराको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या को देला, कसरी विवाह गरिदिने? यति सुनि यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे यजमान हो, हामीलाई गरिबी देखेर त तिमीहरूको यस्तो दया धन्य रहेछ भनी विवाहलाई जे चाहिएको थियो सो सबै सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गराई सुदिनमा वरुणका मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रवतीसित विवाह गरिदिए। तब गोमा, नवराज र चन्द्रवती तीनजना जे भएको खाइ मिलेर बसे। तापछि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सँगै साथीहरूले नै, हे वरुण, आजसम्म हामी तिमीलाई नवराज भन्थ्यौँ, अब हामीहरू तिमीलाई बिना बाबुको छोरो भन्दछौँ, तिम्रा बाबु भए के नाम हो, कसका छोरा हो, सबै हामीलाई बताऊ भने। नवराजले मित्रहरूलाई केही उत्तर दिन सकेनन् अनि आमा कहाँ गई हेमाता भनेर मित्रहरूले सोधेका सबै कुराहरू भने, म कसको पुत्र हुँ, मेरा पिता को हुन् र कहाँ छन् भने। यति नवराजको कुरा सुन्न साथ गोमा वर्ष कालमा मेघ वर्षे झैँ आँखाबाट आँसुका धारा खसाल्दै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म आएका छैनन्, अब के कामले कतै बसेका छन् वा छँदै छैनन्। यति माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनु अवश्य, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजका कुरा सुनेर गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छोडेर गए, म कसकै आधारमा बाँच्ने, फेरि तँ हिँडेपछि तेरी स्त्री चन्द्रवती पनि बस्ने छैन, माइत जानेछ, यसै कारण जान्छु नभन। यति माताको वचन सुनेर नवराज फेरि भन्छन्, हे माता, म के भन्छु सुन्न बस, पुत्रस्य परमो धर्मः पितृद्वार समो नहि पितृद्वारं नरुकुते सोयच्छन् मुख सुखमिच्छति स याति नरकम घोरम।
नवचन्द्र कर्मयेदिनी। छोराको ठुलो धर्म के हो भने प्रीतिको उद्धार गर्नु। जुन पुत्र प्रीतिको उद्धार नगरेर केवल आफ्नै सुखभोगतिर मात्र लाग्छ, त्यो जबसम्म सूर्य चन्द्र र पृथ्वी रहिरहन्छन् तबसम्म घोर नरकमा पर्छ। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरे कि बाँचेकै छन् त्यसको विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथै ल्याउला। यति पनि गरिन भने मैले जन्मेर के गर्नु छ? मलाई कस्तै दुःख परे पनि हे माता तपाईँको सेवा गर्न बुहारी छँदैछ, अत म जान्छु, बिदा दिन अवश्य। नवराजका यति कुरा सुनेर गोमा ब्राह्मण प्रसन्न भई भन्छन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनले म सन्तुष्ट भएँ, तेरो कल्याण अवश्य। तेरा बाबु मरेका भए पनि बाँचेका भए पनि खबर पाएछ भन्दै कपालमा हात राखेर आशिष दिने नवराजले ए पनि माताको आशिष थापेर साष्टाङ्ग प्रणाम गरेर स्त्री चन्द्रवतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न प्रदेश हिँडेर स्थान स्थानमा शिवशर्मा नामका दुई वृद्ध ब्राह्मणलाई देखेको थियो कि भन्दै सबै सीता सोध्दै सर्वत्र खोज्दै हिँडे। यस्ता सीता खोज्दा खोज्दा यस्ता तरहले जाँदा जाँदा गङ्गा तटमा ऋषिका आश्रममा पुगे। तहाँ अत्यन्त वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणलाई देखेर सोधे, तिमी को हौ, यहाँ किन बसिरहेछौ? तब वृद्धले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरेर भनी घर छाडेर यहाँ आई घर तुलाई बसेका छौँ। तिमी को हौ, यहाँ किन आयो भन्दा नवराजा भन्छन्, म पनि नवराजा नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भधान कर्म गर्नलाई भिक्षा माग्न हिँडेका मेरा पिता शिवशर्मा नामका ब्राह्मण अझसम्म घर फिरेनन् र खबर गर्न हिँडेको हुँ, तिमीले देख्यौ कि भनेर सोधे। यति नवराजको वचन सुनि ती वृद्ध ब्राह्मण भन्छन्, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न पनि आएका चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेका ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई नित्य पूजा गर्न फुल टिप्न त्यसै वृक्षमा चढेका त हाँगा भाँची रुखबाट खसी मरे। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराजा रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोरदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका तिमी मेरो मुखै नदेखि यस्ता वनमा आई रुखबाट खसी मर्यौ। यो कुरा म माता कहाँ गई कसरी भनौला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै नाना तरहले शोक गर्न लाग्दा नाना तरहले शोक गरेर रुन कराउन लागे। फेरि धैर्य धरेर हाडखोड सबै बटुली गङ्गामा प्रवाह गरी ब्राह्मणका मर्यादाले 10 क्रिया गरेर अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष खबर सुने माताले शोक गरेको देख्नु छ। यस कारण कुनै राजाको सेवा गरेर केही द्रव्य लिएर घर जानु पर्यो भनी नवराज भनी नजिकको सहरमा पसी राजाको सेवा गर्न लागि। ती श्री स्कन्द प्रणय केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम शिवशर्मा प्रलोक गमन वर्णन नाम द्वाविशम अध्याय हो। जय स्वस्थानी माता। ओम उपनयति मंगलम। ओम सकल जंगन मंगलालय श्रीमान दिनकर किरण निभूति तन वन लीन दल निवेशण कृष्ण काले वर्षतु प्रतिदिन पृथ्वी सस्यशालिनी देवस्यं च वरितो वरुण सन्त निर्भय अपुत्र पुत्रिण सन्त पुत्रिण सन्त पौत्रिण अधना सदन सन्त जीवन्ति शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वै वसन्ति तत्र यत्र चतुर्धारकत प्रसङ्ग या कुन्देन्दु तुषारार धवल या शुभ्रवस्त्रवृता या वीणा वरदण्ड मण्डित कर या श्वेत पद्मासन या परमच्युत शङ्कर परिवृत्ति वीरदेव सदा वन्दिता सामं पादु सरस्वती भगवती निशेष जाड्य कायन वाच मनुष्यन्द्रिय बुद्ध्यात्मन प्रकृति स्वभावत कर्म यदि सङ्गलं परस्मै नान्य समर्पय तद श्री स्वस्थानी परमेश्वरै नमः। जय स्वस्थानी माता।